नमस्कार। ए सम्पूर्ण साथीहरूलाई नमस्कार। ल म मेट्छु है त, कति पनि आत्तिनु हुँदैन है, सबैलाई गर्ने अलि समय छैन भनेर यो बेलुकाको समयमा चाहिँ फेरि अहिले म्याथ पढ्ने बेलामा चाहिँ अर्को विषय नसम्झिनु है, यो विषय चाहिँ पढ्न परिन्थ्यो, यो पढे छैन भनेर चाहिँ त्यस्तो चाहिँ सम्झिनु हुन्न है। ल त्यही भएर चाहिँ के हो त भन्दा यो आत्तिनु हुँदैन। नमस्कार छ सर, हजुर जस्तो सर पाएर खुसी लागेको छ भन्नुभएको छ, धन्यवाद सर। ल क्वेसन चाहिँ फर्ममा जाऊँ है त। ल मैले हजुरको च्याट खासै त्यति धेरै हेर्न पाएन, क्षमा प्रार्थी छु। ल त्यस्तै हुँदो रहेछ, नर्मल क्लासको केही मतलब छैन भन्नुको छ। ल सर आएपछि क्लास नै अर्कै लाग्छ भन्नुको छ। ल हुन्छ, धन्यवाद। अब त्यसपछि ल प्रश्न हेर्नु त, कहिलेकाहीँ चाहिँ यो सानो कक्षाको लागि पनि चाहिँ प्रश्न सोध्छ है। अनि त्यसपछि भिन्न भनेको के हो? है भिन्न भनेको के हो? ल प्राथमिक तहका विद्यार्थीलाई भिन्नको अवधारणा दिन है, प्राथमिक तहको है, प्राथमिक तहको विद्यार्थीहरूलाई है, प्राथमिक तहका विद्यार्थीहरूलाई है भिन्नको अवधारणा दिन, प्राथमिक तहका विद्यार्थीहरूलाई है। ल कक्षा 3 को भनौँ न है, ए सानो कक्षा पनि त गर्नु पर्यो। कक्षा 3 मा चाहिँ यस्तो कुराहरू छ कि मैले अस्ति कता कता गरेको थिएँ है। कक्षा 3 का विद्यार्थीहरूलाई ए भिन्नको अवधारणा दिन है, भिन्नको अवधारणा दिन ल कसरी सकिन्छ, अवधारणा कसरी दिन सकिन्छ, ए कसरी दिन सकिन्छ, भिन्नको अवधारणा चाहिँ कसरी दिन सकिन्छ, उपयुक्त उदाहरण सहित लेख्नुहोस्। है उपयुक्त उदाहरण सहित लेख्नुहोस्। है उपयुक्त उदाहरण सहित लेख्नुहोस्। ल हिजो चाहिँ अलि अर्कै पढेको, हिजो चाहिँ भिन्नको प्रकार पढेको, यो परिभाषा त त्यही नै हो होइन। ल परिभाषा, भिन्नको परिभाषा हिजोकै है, भिन्न परिभाषा हिजोकै लेख्नुहोस् है, परिभाषा हिजोकै है, हिजोकै छ है। अब जसले जे भने पनि हामीले लेख्ने यस्तै तरिकाले हो। अनि त्यसपछि लेख्नुहोस् त कक्षा 3 का विद्यार्थीहरूलाई, कक्षा 3 बाट चाहिँ राखेको छ है, कक्षा 3 का विद्यार्थीहरूलाई है, विद्यार्थीहरूलाई भिन्नको अवदान दिन है, अवदान दिन है, भिन्नको अवदान दिन। ल कक्षा है साउन्डमा चर्के बोलिरहेको छु है। कक्षा 3 का विद्यार्थीलाई भिन्नको अवदान दिन निम्न अनुसारको सिकाइ सहजीकरण, सिकाइ सहजीकरण क्रियाकलापहरू गर्न सकिन्छ है, निम्न अनुसारको क्रियाकलापहरू गर्न सकिन्छ। ल क्रियाकलाप नम्बर 1 मा चाहिँ क्रियाकलाप नम्बर 1 मा ल क्रियाकलाप नम्बर 1 मा चाहिँ एउटा स्याउ लिने है, एउटा स्याउ लिने, नेट अलि समस्या भएर कि किन क्लियर नभएको, तपाईँको त्यहाँ नेट समस्या होला। ल, एउटा स्याउ लिने र चक्कुले दुई बराबर भाग हुने गरी, एउटा स्याउ लिने र चक्कुले दुई बराबर भाग हुने गरी, दुई बराबर भाग हुने गरी त स्याउ लिने चाहिँ चक्कुले चाहिँ दुई बराबर भाग हुने गरी चाहिँ के त बिचबाट काट्ने। ए सिम्पल लेख्नुहोस्, छोटो छोटो वाक्य लेख्नुहोस्, छोटो छोटो वाक्य लेख्दा चाहिँ मिस्टेक हुने सम्भावना कम हुन्छ। ए बिचबाट काट्ने। अनि यसलाई भिन्नको रूपमा कसरी लेख्न सकिन्छ? यसलाई भिन्नको रूपमा, भिन्नको रूपमा कसरी लेख्न सकिन्छ होला? लेख्न सकिन्छ होला है होला है भन्ने के गर्ने त, कसरी लेख्न सकिन्छ होला भने चाहिँ प्रश्न सोध्ने। ल, कसरी लेख्न सकिन्छ होला प्रश्न सोध्ने। ल, विद्यार्थीहरूसँग छलफल गर्दै है, विद्यार्थीहरूसँग सोध्दै है, छलफल गर्दै, विद्यार्थीहरूसँग सोध्दै छलफल गर्दै के गर्ने त है गर्दै ल ल चित्र र भिन्नको सङ्केतबाट है, भिन्नको सङ्केतबाट लेख्न सिकाउने, लेख्न सिकाउने। हेर्नुहोस्, अब यिनीहरूलाई त के गर्नु पर्यो त भन्दा पहिला त के अरे ठोस चरणबाट सिकाउनु पर्यो है, ठोस चरणबाट सिकाउनु पर्यो होइन। अनि ठोस चरणबाट सिकाउनको लागि त मसी के चाहिँ के हो है। ल, सबभन्दा पहिला के लिएको अरे हामीले? एउटा स्याउ लिएको। ल, यस्तो स्याउ लिएको छ। ल, अनि स्याउलाई चाहिँ बिचबाट काटेको छ है। यसलाई चाहिँ यस्तै तरिकाले गर्नुहोस् है, यसरी बिचबाट काटेको छ है। स्याउ दुई भाग लगाइयो। ल, स्याउ चाहिँ बिचबाट दुई भाग लगाइयो होइन। अनि त्यसपछि दुई भाग मध्ये चाहिँ के गर्ने त, एक भाग छाया पार्ने। ल, दुई भाग मध्ये चाहिँ एक भाग छाया पारेर देखाउने। अनि छाया पारेको भागलाई चाहिँ कति जनाइन्छ? जम्मा भाग दुई भाग भयो, छाया पारेको भाग एक भाग गर्ने, 1/2 हुन्छ। यसरी चाहिँ सङ्केतमा पनि लेख्न सिकाउनु। ल, यसरी 1/2 ले चाहिँ दुई भाग मध्ये एक भाग जनाउँछ भनेर स्पष्ट पारिदिने। ल, यसरी 1/2 ले है दुई भाग मध्ये है दुई भाग मध्ये एक भाग है दुई भाग मध्ये चाहिँ एक भाग जनाउँछ भनेर स्पष्ट पारिदिने। एक भाग जनाउँछ है भनेर है स्पष्ट पारिदिने, है स्पष्ट पारिदिने। ल है, दुई भाग मध्ये चाहिँ एक भाग जनाउँछ भने चाहिँ स्पष्ट पारिदिने, यो गर्न सकिन्छ। ल, भिन्न भनेको के हो? कक्षा 3 का विद्यार्थीलाई भिन्नको अवधारणा कसरी दिन सकिन्छ है, उपयुक्त क्रियाकलाप सहित लेख्नुहोस् भन्थ्यो। भिन्नको परिभाषा हिजोकै लेख्ने भन्ने भयो। अनि कक्षा 3 कोलाई त तिनीहरूलाई त अलि त्यो जोड घटाउँदा थाहा हुँदैन है, त्यहाँ पनि त्यस्तै त्यस्तै गरेको छ है, त्यहाँको चाहिँ एकपल्ट सिकाइ उपलब्धि हेर्नु है। ल, अब यसरी चाहिँ के हो त भन्दा ल यो कुरा बुझ्नु हो है। ठोसमा एउटा स्याउ लिने, बिचबाट काट्ने, अनि त्यसपछि दुई बराबर भागमा काट्ने, भिन्नको रूपमा कसरी लेख्न सकिन्छ है, चित्रको रूपमा कसरी लेख्न सकिन्छ त्यो चाहिँ गराउने पहिलो क्रियाकलाप। ल, यहाँसम्म चाहिँ पक्कै पनि चाहिँ लेख्दै हुनुहुन्छ अथवा सक्नुभयो के कसो भएको छ है। ल, ल ल सक्नुभयो है। ल अब त्यसपछि आएर ल अब क्रियाकलाप नम्बर 2 मा चाहिँ के गर्न सकिन्छ होला? क्रियाकलाप नम्बर 2 मा चाहिँ एउटा आयतकार पाना कागज लिने, आयतकार पाना कागज लिने है, पाना कागज लिने। समग्र प्रावित नभनिकन हामीले क्वेसन बदलेका छौँ है, कक्षा 3 मा लेखेका छौँ है। ल एउटा आयतकार कागज लिने, उक्त कागजलाई भिन्नको अवधारणा भन्यो भने पनि यही गर्ने गर त है। उक्त कागजलाई ल एउटा उक्त कागजलाई चाहिँ के गर्ने त पट्याएर भिन्नको अवधारणा दिन सकिन्छ है। उक्त कागजलाई चाहिँ के गर्ने त भन्दा है पट्याएर भिन्नको अवधारणा दिन सकिन्छ है, दिन सकिन्छ। के गर्न सकिन्छ? एउटा कागज दिने, कागजलाई चाहिँ के गर्ने त भन्दा पट्याउने, अनि त्यो पट्याएको मध्ये चाहिँ के गर्ने त भन्दा ल ए आधा पट्याउँदाखेरि चाहिँ अनि एकातिर छाया पर्ने, यो कति भयो? 1/2 भयो। फेरि त्यो कागजलाई चाहिँ कति त दुईचोटि पठाइदिनुहोस्, यस्तो भयो। ल यसलाई चाहिँ के हो त भन्दा यसलाई जनाउन चाहिँ 3/4 है, यसरी चाहिँ जनाइन्छ भनिदिनुहोस्। कागज पट्याएर चाहिँ देखाउने। जस्तै यहाँ मसँग कागज छ कि यस्तो ल, ल लेख्नुहोस् त। ल एकैछिन है। ल यो कागज मैले यो सिङ्गो कागज थियो ए, अनि सिङ्गो कागजलाई मैले यसरी पटाएँ, ल हेर्नुहोस् त दुई भाग भयो नि। ल म दुई भाग त्यहाँ देखिएको देखेन, पेन्सिल मार्करले मलाई बताउँछु। ल दुई भाग भयो हेर्नुहोस् है, दुई भाग मध्ये एक भाग छाया पारिदिने। बुझ्न त बुझ्नु मैले साँच्चै भनिरहनु पर्थेन है। ल यसो चाहिँ छाया पारेर देखाइदिने, 1/2 भयो यो 1/2। अनि फेरि यसलाई चाहिँ के गर्ने, बिचबाट यसरी पट्याउने। ल ल अनि त्यसपछि ल यो चाहिँ के भयो त भन्दा ल हेर्नुहोस् है, चार भाग भयो नि, चार भाग भयो, दुई भागमा छाया पारो। यसलाई कसरी जनाइन्छ? 2/4 है, 2/4, 2/4ले जनाइन्छ। हेर्नुहोस् त 2/4 भनेर जनाइन्छ होइन। त्यो यसलाई फेरि छाया पारिदियो भने ल यस्तो भयो। ल ल ल बुझ्नुभयो है। अब यसरी चाहिँ यो खोज सामग्री भयो सर। हो अब त्यसपछि आएर यहाँसम्म मेटेँ है। ल अलिक फास्ट जान्छु है, फास्ट जान्छु। अनि त्यसपछि आएर ल ल अब त्यसपछि क्रियाकलाप नम्बर 3 मा चाहिँ के गर्न सकिन्छ त भन्दा ल यसरी चाहिँ भिन्नको धारणा चाहिँ दिइयो होइन। ल उपयुक्त उदाहरण सहित दिनुहोस् भनेको छ होइन। ल अब क्रियाकलाप नम्बर 3 मा चाहिँ ल ल क्रियाकलाप नम्बर 3 मा चाहिँ केही भिन्नका उदाहरणबाट है, केही भिन्नका है उदाहरणहरूबाट है, केही भिन्नका उदाहरणबाट है चित्रमा चाहिँ छाया परेको चित्रमा देखाउन सिकाउनु है, छाया परेको है चित्रमा देखाउन सिकाउने। यस्तै यस्तै छ है 3 कक्षा त। ल जस्तै है, जस्तै 3/4 छ भने है, अब यसको चित्र के हुन्छ त? 4 भाग यस्तो भाग कहिलेकाहीँ वृत्तबाट पनि गर्न सकिन्छ, 4 भाग भयो। ल अनि त्यसपछि 3 भाग यो भयो है, 3 भाग छाया पारिदिने। अनि त्यसपछि ल 5/8 छ भने है, 5/8 छ भने ल 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7, अनि त्यसपछि 8, 1 2 3 4 5 6 7 8 है, 8। ल ल 1 2 3 4 5, 5/8 के भयो? धेरै भयो क्या? ल 1 2 3 4 5 6 7 8 है यो। अब त्यसपछि आएर यो गर्न सकिन्छ। ल बत्ती नै बारेमा मैले कसरी पढाउने त्यो बारे कहाँ तिम्रो त्यो चाहिँ मलाई सुक्ने। ल ल ल अब यहाँसम्म भयो। सानो नानी छ यहाँ बत्ती निकाल्न जान्छ छ निन्द्रा पहिला अरे होइन। क्रियाकलाप नम्बर 4 मा चाहिँ ल अब त्यसपछि ए 2 देखि 3 आयो अनि 4 आयो है। प्राथमिक तहका ल कक्षा 3 सँग मेल खाने है, कक्षा 3 सँग है मेल खाने, ल कक्षा 3 सँग चाहिँ मेल खाने, ल भिन्नसँग है भिन्नसँग सम्बन्धित है भिन्नसँग सम्बन्धित भिडियो सामग्री है प्रदर्शन गरी है प्रदर्शन गरी विद्यार्थीलाई अवलोकन गर्न लगाउने। कहिलेकाहीँ 4वटा क्रियाकलाप भनिदिन सक्छ है सानो कक्षाबाट पनि है, विद्यार्थीहरूलाई अवलोकन गर्न लगाउने। ल यो गर्न सकियो है। अनि त्यसपछि आएर ल हिजो चाहिँ मैले यो गराएको थिइनँ। ल अब यहाँसम्म भयो। ल अब त्यसपछि आएर पेन युज गरे नै हुन्छ, पेन्सिल युज गरे पनि हुन्छ है। ल अलिक फास्ट गइरहेको भयो के भयो भन्नु है। ल प्रश्न छ प्राथमिक तहका विद्यार्थीहरूलाई है, प्राथमिक तहका विद्यार्थीहरूलाई है विद्यार्थीहरूलाई मिश्रित भिन्नको जोड है, मिश्रित भिन्नको जोड, प्राथमिक तहका विद्यार्थीलाई मिश्रित भिन्नको जोड कसरी सिकाइ सजिलो गर्न है, जोड है कसरी सिकाइ सहजीकरण गर्न सकिन्छ है, कसरी सिकाइ सहजीकरण गर्न सकिन्छ। प्राथमिक तहका विद्यार्थीलाई मिश्रित भिन्नको जोड कसरी सिकाइ सहजीकरण गर्न सकिन्छ? उपयुक्त उदाहरण सहित लेख्नुहोस् है, उपयुक्त उदाहरण सहित लेख्नुहोस्। ल निष्कर्ष मिलाएर लेखिदिनु होला। के लाइट अनुसार बोर्ड मिलाउनु न भनेको के हो, भिन्न भएको यति हो। त्यो त्यसको यति नै हो। ल लाइट ठिकै भयो जस्तो लाग्छ है। तपाईँको चाहिँ डिभाइस पनि अलिकति ब्राइटनेस बढाउनु है, हजुरको डिभाइसमा पनि ब्राइटनेस बढाउनु पर्ने हुन्छ क्या। ल ल अब त्यसपछि अनुपयुक्त भिन्नलाई चाहिँ है यसरी ठोस अर्धठोस भनेर सिकाउनु होला। अनुपयुक्त भिन्नको चाहिँ त्यही त्यसलाई डिभाइड गरेर चाहिँ पूर्ण सङ्ख्या र उसमा लैजाने हो है, पूर्ण सङ्ख्या र मिश्रित सङ्ख्यामा लाने हो। ल प्राथमिक तहको विद्यार्थीलाई मिश्रित भिन्नको मैले यो हिजो सिकाएँ कि सिकाइनँ? ल है, ल अब आज गराएँ। अब ल हेर्नुहोस् त, ल सिकाइ सहजीकरण भने है, तपाईँले चाहिँ फिडब्याक चाहिँ आफै गर्नु है। ल सिकाइ सहजीकरण क्रियाकलाप भने मैले है, सिकाइ सहजीकरण क्रियाकलाप भने अनि त्यसपछि के गर्ने त भन्दा ल हेर्नुहोस् है, फिडब्याक चाहिँ आफै गर्नु होला। ए भनेर यसको पृष्ठभूमि ल प्राथमिक तहको विद्यार्थीलाई मिश्रित भिन्नको जोड निम्नानुसार सिकाइ सहजीकरण गर्न सकिन्छ भनेर त हजुरले भन्नु होला। अनि त्यसपछि के गरिन्छ त भन्दा ल सिकाइ सहजीकरण क्रियाकलापमा चाहिँ क्रियाकलाप नम्बर 1 मा है, क्रियाकलाप नम्बर 1 मा चाहिँ ल सर्वप्रथम विद्यार्थीहरूलाई ल सर्वप्रथम विद्यार्थीहरूलाई है, सर्वप्रथम विद्यार्थीहरूलाई ल के गर्ने त भन्दा दुईवटा समान हर भएका है, दुईवटा समान हर भएका है मिश्रित भिन्नहरूको है, मिश्रित भिन्नहरूको है, मिश्रित भिन्नहरूको है उदाहरण दिने है, मिश्रित भिन्नको चाहिँ उदाहरण दिने। ल जस्तै है, जस्तै 3 whole 2/4 है। ल मिश्रित भिन्नहरूको चाहिँ ल 3 whole 2/4 र यो जोड भनेर लेख्नुपर्छ है, बिर्सेछ। र 2 whole 1/4 जोड्दा भनेर ल हेर्नुहोस् त, हामीलाई चाहिँ के हो त भन्दा मिश्रित भिन्नको चाहिँ जोडको उदाहरण है, यहाँ जोड लेख्नुहोस् त है, जोडको उदाहरण। सर्वप्रथम विद्यार्थीलाई दुईवटा समान हर भएका मिश्रित भिन्नको जोडको उदाहरण दिने, जस्तै 3 whole 2/4 र 2 whole 1/4 जोड्दा है। अब त्यसपछि उक्त मिश्रित भिन्नलाई अब है उक्त है मिश्रित भिन्नलाई है मिश्रित भिन्नलाई के गर्ने त भन्दा छाया पारेर देखाउने है, छाया पारेर देखाउने। ल हेर्नुहोस्, 3 whole 2/4 लाई ल 2/4 भन्छ। ल 3 भाग पुरै भयो, 2/4, 1 2, ल यो 3 भयो, यो 2/4 प्लस 2 1/4 ल 1/4 2 होल 1/4। ल यो चाहिँ के हो त भन्दा यसलाई पनि छाया 3 होल 2/4 लाई छाया पारेर देखाउने, 2 होल 1/4 लाई छाया पारेर देखाउने। हेर्नुहोस् है। अनि त्यसपछि के भयो त है, बराबर। अब मैले यता लेखिनँ है, अब यहाँ एउटै लाइनमा बराबर यहाँबाट सुरु गरेँ। अब के गर्ने त, बत्ती त छ तर अपोजिट डिरेक्सनमा परेको, चार्जेबल छ, चार्ज बत्ती भयो, अपोजिट डिरेक्सनमा पऱ्यो हेर्नु न। ल अब त्यसपछि अब सिङ्गो सिङ्गो चित्रको जोड्ने। ल यो तिनवटा सिङ्गो चित्र, यो दुईटा सिङ्गो चित्र। ल 1 2 3 4 5 है, यो 5 भयो। अनि त्यसपछि के गर्ने त फेरि ए अब छाया परेको भाग जोड्ने। यसमा दुई भाग छाया परेछ, यसमा एक भाग छाया परे हो। ल छाया परेको, ल दुई भाग छाया परेको, यसमा एक भाग छाया परेको। ल हेर्नुहोस् है, 3/4। ल हो, जसमा चाहिँ के हो त भन्दा 5 होल 3/4 है, 5 होल 3/4। ल यो गर्न सकिन्छ। ल अब त्यसपछि आएर ल यसै चाहिँ ए चित्रात्मक विधिबाट सिकाइयो, 5 होल अनि 3/4। ल अब त्यसपछि क्रियाकलाप नम्बर चाहिँ कति भन्ने, 2 मा। यो क्रियाकलाप नम्बर 1 हो। क्रियाकलाप नम्बर 2 मा चाहिँ के गर्नु पर्यो भन्दा यसरी चित्रात्मक विधिबाट है, चित्रात्मक है विधिबाट है, चित्रात्मक विधिबाट मिश्रित भिन्नको जोड है, मिश्रित भिन्नको जोड है, मिश्रित भिन्नको जोड चाहिँ है मसी सकिएछ फेरि बेला। ल सिकाइसकेपछि, ल सिकाइसकेपछि है, ल सङ्केत चरणबाट है, सङ्केत चरणबाट ल निम्न अनुसार, सङ्केत चरणबाट निम्न अनुसार निम्नानुसार सिकाइ सहजीकरण गर्न सकिन्छ। ल, निम्नानुसार सिकाइ सहजीकरण गर्न सकिन्छ। ल, जस्तै है, जस्तै ल 3 होल 2/5 मा 2 होल 1/4 जोड्दा, ल अहिले ओके अहिलेलाई सिकाउने है। ल जस्तै 3 होल 2/4 प्लस कति थियो अघि, अनि 2 होल 1/4। अब यो थियो नि, यसलाई अब चाहिँ हिसाब गरेर देखाउने के सङ्केतबाट, अब चित्र होइन अब चाहिँ। ल अब के गर्ने त भन्नुहोस् त। अब मैले तलको चाहिँ मेटेँ, तलको पक्कै पनि बुझ्नु है। 3 होल 2/4लाई तिनवटा भाग पुरै छाया परेको, दुई अनि 2/4 छाया परेको बुझ्नु हो। 2 होल 1/4लाई दुईवटा पुरै भाग छाया परेको 1/4। हेरी यो चाहिँ यही प्याटर्नमा बनाउनुहोस्। अनि त्यसपछि पहिला चाहिँ होल नम्बर के हो त भन्दा पुरा छाया परेको जोडेको 5 भाग भयो। अनि त्यसपछि के त भिन्न है, छाया परेको चाहिँ एउटामा चाहिँ भिन्न परेको छाया परेको देखाउने, 4 भाग खण्ड लगाउने, अनि यसको चाहिँ 2 भाग जोडियो, अनि यसको 1 भाग, त्यो भनेको कति त 3 भाग, 4 भागमा 3 भाग छाया पऱ्यो। अनि के गर्ने त ल पुरा छाया परेको भाग चाहिँ 5 हो। अनि त्यसपछि यो अनि केही भाग छाया परेको 3/4, यसरी सिकाउने। लाइन त धेरै वर्ष गयो त। ल अब त्यसपछि ल के गर्ने त भन्दा ल अब ल यो 4 साझा लिन लगाउने हेर्नुहोस् है। ए त्यसो गर्ने होइन, प्रायःलाई त पहिला चाहिँ 3 + 2 है, 3 + 2 त्यो भनेको कति हो त भन्दा ल यो पूर्ण सङ्ख्या पूर्ण सङ्ख्या जोड्न लगाउने होइन, अनि त्यसपछि उपयुक्त भिन्नलाई छुट्टै छुट्टै जोड्न लगाउने। अनि यहाँ कति भयो त 2/4 प्लस 1/4, यो भनेको के हो त भन्दा है पूर्ण सङ्ख्या, है पूर्ण सङ्ख्या र उपयुक्त भिन्नलाई छुट्टा छुट्टै जोड्न लगाउने र उपयुक्त भिन्नलाई है छुट्टा छुट्टै जोड्न लगाउने है, पूर्ण सङ्ख्यालाई चाहिँ उपयुक्त भिन्नलाई छुट्टा छुट्टै जोड्न लगाउने। ल छुट्टा छुट्टै चाहिँ जोड्न लगाउने भनेपछि के हो त भन्दा 3 + 2 भनेको 5 हो। अनि त्यसपछि अब के गर्ने त यो अब उपयुक्त भिन्नलाई जोड्ने, को चाहिँ साझा आयो भन्ने सिकाउने, अंश अंश जोड्न लगाउने 2 + 1। अनि साइडमा के लेख्नु पर्यो, साइडमा चाहिँ है अंश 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 मात्र जोड्न लगाउने है, अंशहरू मात्र जोड्न लगाउने हो। अनि त्यसपछि के हो त 5 हो है 3/4। ल ल यो भयो। ल यसरी है, यसरी चाहिँ के त भन्दा है चित्रात्मक विधि, है चित्रात्मक विधि र है उदाहरणहरूको सहायताबाट, है उदाहरणहरूको सहायताबाट, है उदाहरणको सहायताबाट प्राथमिक तहका विद्यार्थीहरूलाई, है प्राथमिक तहका विद्यार्थीहरूलाई, प्राथमिक तहका विद्यार्थीहरूलाई चाहिँ के गर्न सकिन्छ त भन्दा मिश्रित भिन्नको जोड, है मिश्रित भिन्नको जोड है मिश्रित भिन्नको जोड सिकाइ सहजीकरण गर्न सकिन्छ है सिकाइ सहजीकरण गर्न सकिन्छ। ल हेर्नुहोस् त यो भयो। ल ल यहाँसम्म भयो। ल सक्नुभयो, यो बुझ्नुभएको पनि छ है, बुझ्नु भएन त बुझ्नुभयो नि है, बुझ्नुभएको छ यो। अब त्यसपछि ल मैले मेटेँ है त, आज कस्तो डिस्टर्ब गरेर लाइन हो त्यसपछि लाइन आयो चार्जेबल लाइन ठ्याक्कै छायापछि फेरि। ल अनलाइक फ्र्याक्सन गर्ने। ल अब त्यसपछि क्वेसन लेख्नुहोस् त। ल ल प्रश्न छ, प्रश्न चाहिँ कहिले आएको भन्दा चाहिँ है कार्यरत अस्थायी है कार्यरत अस्थायी शिक्षक है कार्यरत अस्थायी शिक्षक ल खुल्ला प्रतियोगिता परीक्षा, खुल्ला प्रतियोगितात्मक परीक्षा है 2074मा सोधेको क्वेसन हो यो, 74मा। ल टल्किएको छ भन्नुहुन्छ, हेर्नुहोस् त नि, ब्राइटनेस कम गर्ने होला त। ल ब्राइटनेस कम गर्छु है। ल ब्राइटनेस कम गरेपछि त पुरै छाया पर्दछ। ल साथीहरू पनि धेरै छुट्टिनु भएको छ नि त है। ल लाइन धेरैतिर गएको छ। ल भनेपछि त यो मिश्रित भिन्न अनलाइक फ्र्याक्सनको त भोलि गरेर पर्छ जस्तो भयो। ल ठिकै छ, आजै गरौँ। होइन गर्न त नेट नै गएको छ, लाइन छैन सर। होइन गर्न त गरौँ। अब म क्वेसन चाहिँ लेख्छु, कस्तो क्वेसन सोधेको लेख्छु म है। ल आउँछ लाइन अब है, देशव्यापी गरेको छ लाइन है। कक्षा कोठामा भिन्न ल है, कक्षा कोठामा है, कक्षा कोठामा भिन्नको अवधारणा है लिन, अवधारणा स्पष्ट पार्न, अवधारणा स्पष्ट पार्न म सँगसँगै लेख्नुहोस् त है। कक्षा कोठामा भिन्नको अवधारणा स्पष्ट पार्न उपयुक्त तीनवटा शैक्षणिक क्रियाकलापहरू, उपयुक्त तीनवटा शैक्षणिक क्रियाकलापहरू उल्लेख गर्नुहोस् है, क्रियाकलापहरू उल्लेख गर्नुहोस् है, उल्लेख गर्नुहोस्। उपयुक्त भिन्नता, उपयुक्त भिन्न, अनुपयुक्त भिन्न, अनुपयुक्त है भिन्न र है मिश्रित भिन्न, उपयुक्त भिन्न, अनुपयुक्त भिन्न र मिश्रित भिन्नलाई उदाहरणसहित है भिन्नलाई है उदाहरणसहित है उदाहरणसहित ल प्रश्न पार्नुहोस् है प्रश्न पार्नुहोस्। अनि त्यसपछि दिएको भिन्नको जोडलाई ल है दिएको भिन्नको जोडलाई है दिएको भिन्नको जोडलाई के हो त भन्दा भिन्नको जोडलाई हल गर्ने उपयुक्त सिकाइ क्रियाकलाप है हल गर्ने उपयुक्त शिक्षण सिकाइ क्रियाकलाप है शिक्षण सिकाइ क्रियाकलाप है उपयुक्त शिक्षण सिकाइ क्रियाकलापहरू प्रस्तुत गर्नुहोस् है प्रस्तुत गर्नुहोस् भन्छ है। जसमा चाहिँ के हुन्छ त भन्दा 2 whole 1/4 है 2 whole 1/4 plus है 3 whole 1/2 है 3 whole 1/2। ल यस्तो सोधेको थियो। ल कार्यरत अस्थायी शिक्षक खुल्ला 2074 मा चाहिँ त्यो यस्तो सोधेको थियो है। ल फर्स्टमा चाहिँ कार्यरत अस्थायी शिक्षक खुल्ला प्रतियोगिता 2074 मा सोधेको प्रश्न है। कक्षा कोठामा भिन्नको अवधारणा स्पष्ट पार्न उपयुक्त तीनवटा शैक्षणिक क्रियाकलाप उल्लेख गर्नुहोस् भन्छ। भिन्नको अवधारणा है, भिन्नको अवधारणा चाहिँ अस्ति नै भइसकेको छ यो। त्यसो मास के थियो भन्दा 3 + 3 + 4 बराबर 10 नम्बर, तिनवटा क्रियाकलाप गरेको 3 नम्बर। अनि त्यसपछि के भनौँ है, उपयुक्त भिन्न, अनुपयुक्त भिन्न र मिश्रित भिन्नलाई उदाहरणसहित प्रश्न पार्नुहोस् भनौँ। तिनवटा भिन्न भयो, यो पनि हामीले गरिसकेका छौँ। अनि दिएको भिन्नको जोड हल गर्न उपयुक्त शिक्षण सिकाइ क्रियाकलापहरू प्रस्तुत गर्नुहोस् भनेर चाहिँ यो असमान हर भएको है, तपाईँ भन्नुहोस् नि, असमान हर भएको भिन्न यसरी दियो। ल हेर्नुहोस् त, केही देखिएन सर भन्नुहोस् ल, कसो गर्ने होला है। ल होइन, यो त धेरै साल भइसक्यो, सोध्न सक्छ, किनभने क्वेसन रिपिट भइरहेछ। यो के अरे खुल्लामा अस्थायीलाई सोधेको। ल लास्ट पार्टमा चाहिँ पढ्नुहोस् भन्नु। ल दिएको भिन्नलाई जो भिन्नको जोडलाई हल गर्न उपयुक्त शिक्षण सिकाइ क्रियाकलाप प्रस्तुत गर्नुहोस् भन्छ है। भनेपछि के रहेछ त यहाँ? ल अब यो सुरुको तिनवटा क्रियाकलाप अहिले भर्खर गऱ्यौँ हामीले, अघि गऱ्यौँ है, अघि हामीले गरेको थियौँ नि, हो त्यो गऱ्यौँ। लाइक ल अब त्यसपछि के हो त भन्दा ए तिनवटा क्रियाकलाप, यो सुरुको क्वेसन चाहिँ अहिले भर्खर हामीले गऱ्यौँ, अहिले भर्खर गऱ्यौँ हामीले है। अनि त्यसपछि फेरि के हो त भन्दा है उपयुक्त भिन्न, अनुपयुक्त भिन्न र मिश्रित भिन्न यो जुन छ है, यसलाई चाहिँ के हो त भन्दा है यसलाई पनि भर्खरै गरेको, हिजो अस्ति गरेको। अब गर्ने भनेको हामीले के हो त, यो अनुपयुक्त भिन्नको गर्ने हो है। ल यो हिजो गरेको, त्यो अहिले भर्खर गरेको। ल अब त्यसको लाइन आएन त। ल ल अब साथीहरू पनि जोडिन्छ होला नि त। ल ल तिनवटा भिन्नको परिभाषा हामीले हिजो लेखेका नि। ए तिनवटा शिक्षण सिकाइ क्रियाकलाप लेखिदिनु न सर भन्नुको छ। त्यही अघि गरे जस्तै गर्ने हो है। अघि हामीले चाहिँ एउटा स्याउलाई चाहिँ दुई बराबर पहिलो क्रियाकलाप चाहिँ अघि हामीले तिनवटा गरेका थियौँ नि, त्यही नै हो, सबै सेम त्यही हो है। यही क्वेसनका लागि मैले अघि त्यो दिएको तिनवटा है। अघि हामीले तिनवटा क्रियाकलाप गर्दा स्याउ काटेको, अनि त्यसपछि त्यो कापीको पानालाई पट्याएर, अनि त्यसपछि फेरि भिन्नलाई चाहिँ चित्रमा लेख्न लगाएर है त्यो। ल के दियो है, टु होल क्वेसन के थियो 1/4, पढ्नुहोस् क्वेसन बिर्सेँ मैले, प्लस 3 होल 1/2। हेर्नुहोस् असमानहरू छ नि त। ल 2 होल 1/4 र 3 होल 1/2 है भिन्नको है जोडलाई निम्न अनुसार सिकाइ सजिलो क्रियाकलाप गर्न सकिन्छ। ल निम्न अनुसार है, निम्न अनुसार है, निम्न अनुसार सिकाइ सहजीकरण क्रियाकलाप। ल निम्न अनुसार सिकाइ सहजीकरण क्रियाकलाप, सहजीकरण क्रियाकलाप गर्न सकिन्छ। गरिस है सिकाउन सकिन्छ। हेर्नुहोस् चारवटा क्रियाकलाप गरेको छ अघि त। ल ल ल अब के गर्ने त भन्दा है क्रियाकलापमा 1 2 भने पनि भयो। अब लङ क्वेसनमा सोधेन 1 2 भन्ने होइन, यत्तिकै सोधेन, यत्तिकै गर्ने। ल विद्यार्थीहरूलाई है असमान हर भएको है भिन्नहरूको असमान हर भएको विद्यार्थीहरूलाई असमान हर भएको भिन्नहरूको चाहिँ ल जोड सिकाउनु पूर्व है, जोड सिकाउनु पूर्व है, जोड सिकाउनु पूर्व के गर्ने है, जोड सिकाउनु पूर्व चाहिँ ल समान हर भएको भिन्नको जोड सिकाएर निपुण बनाउनु पर्छ है, जोड सिकाएर है निपुण बनाउनु पर्छ। ल एउटा यो गर्न सकिन्छ। अनि ल अब असमान हर भएको है भिन्नको है भिन्नको है जोड सिकाउन, असमान हर भएको भिन्नको जोड सिकाउन ल के हो त भन्दा ल सिकाउन असमान भिन्नलाई है असमान भिन्नलाई है असमान भिन्नलाई है जुन असमान भिन्न छ त्यो असमान भिन्नलाई समान हर बनाउने है समान हर भएको भनेपछि असमान जोड सिकाउन असमान भिन्नलाई चाहिँ है असमान ल असमान भिन्नलाई ल जोड सिकाउन असमान भिन्न ल असमान हर भएको भिन्नको जोड सिकाउन ल भिन्नको चाहिँ सानो रूपमा चाहिँ लेख्न सिकाउनु भन्ने खोजेँ मैले, अब म हराएछु है। भिन्नलाई है यहाँ भिन्नलाई चाहिँ सानो रूपमा के है भिन्नलाई चाहिँ सानो हर बनाउने है जुन चाहिँ सानो हर बनाउने चाहिँ के गर्नु पर्यो त? प्रक्रिया स्मरण गराउने। ल प्रक्रिया स्मरण गराउने म भन्छु है। यो भनेको यस्तो 5/10 छ, यसलाई त यतिकै छोडेर हुँदैन, यसलाई सानो हर बनाउनु पर्यो। प्राथमिक तहमा त यसलाई 5 भन्छ 5, 5 2 10 गरेर त सिकाउन पाइँदैन। यसलाई चाहिँ के गर्नु पर्छ, यसको चाहिँ मल्टिपल फर्ममा चाहिँ लानु पर्यो। ए 5 भनेको चाहिँ 5 भयो, 5 1 5 भयो होइन। अनि त्यसपछि ल अनि यो 10 भनेको त 5ले कतिपल्ट जान्छ? 5 2 जा 10, 5 5 क्यान्सल भयो, 1/2 है। यसरी हरलाई चाहिँ कमन लिने। पहिला चाहिँ यस्तो हो, असमान हर भएको भिन्नको जोड सिकाउन भिन्नलाई चाहिँ सानो हर बनाउने प्रक्रिया पनि स्मरण गराउने है। यस्तो चाहिँ कुनै भिन्नलाई चाहिँ सानो हर बनाउनु पर्छ नि त। अहिले चाहिँ यसको 5/10 छ, यसकोलाई चाहिँ सानो हर बनाउने प्रक्रिया स्मरण गराउने है। 5 10 5/10लाई चाहिँ के भन्छ 1/2, यहाँ 5 10 थियो अनि 2 थियो, यस्तो बनाउने प्रक्रिया चाहिँ स्मरण गराउने भन्छ। ल तपाईँले भनेको अब त्यो स्टेप आउँछ। अब विद्यार्थीहरूलाई ल अब विद्यार्थीहरूलाई है अब विद्यार्थीहरूलाई ल 2 होल 1/4 है 2 होल 1/4 प्लस 3 होल कति छ 1/2 लाई तपाईँले भने जस्तै यो त हर चाहिँ फरक छ, यहाँ 4 छ यहाँ 2 छ कि होइन। ल त्यसो छ, त्यो जोड सिकाउनका लागि भिन्नको हरलाई समान बनाउनु पर्यो। लाई जोड्न सिकाउन के गर्नु पर्यो? जोड्न सिकाउन चाहिँ ल भिन्नको हरलाई समान बनाउनु पर्यो। यो भिन्नको हरलाई समान है भिन्नको हरलाई चाहिँ के त भन्दा समान बनाउनु पर्ने बारे है स्पष्ट पारिदिने। ल ल अब त्यसपछि ल ल समान बनाउनु बारे चाहिँ स्पष्ट पारिदिने र चित्रात्मक विधिबाट है विधिबाट निम्न अनुसार सिकाउने है चित्रात्मक विधिबाट चाहिँ निम्न अनुसार सिकाउने। ल यो भयो। अब त्यसपछि आएर ल यहाँसम्म भयो। ल अनि त्यसपछि ल 2 होल भनेपछि त। अनि त्यसपछि 2 होल 1 बाई 4। ल 2 को 2, 1 बाई 4 को 1 बाई 4 है। पहिला यसलाई चित्रमा चाहिँ सिकाउने। ल चित्र बनाउन भने प्लस 3 होल भनेपछि 3 भाग, 3 भाग, 3 भाग छाया पर्ने। ल 3 होल ल 1 बाई 2। ल यो चाहिँ 1 बाई 2 भयो। यो 2, यो चाहिँ 2 को 2 भयो, 1 बाई 4 है, 3 1 बाई 2 छाया पारेर देखाएको। ल यसरी चाहिँ के हो त भन्दा चित्रात्मक विधिबाट चाहिँ पहिला जस्ताको तस्तैलाई चाहिँ छाया पारेर देखाइयो है। अब यो ल्याङ्ग्वेज चाहिँ लेख्न सके लेख्ने हो। ल आज साथीहरू कम हुनुभएको छ, हुन्छ है, एकदम लेख्नु भएको छ। अब त्यसपछि आएर ल हेर्नुहोस् है, लाइन गरेर धेरै साथीहरूलाई छुट्नु है। ल गर्ने हो हामी त अब 10:30 पछि कति बज्दा तपाईँहरू गराउँछ, अब म तपाईँहरूलाई चाहिँ गराउँछु। अब 2 होल 1 बाई 4, ल है 2 होल 1 बाई 4 ल प्लस है 3 होल 2 बाई 4 है, 3 होल चाहिँ 1 बाई 2। ल लाई समान हर बनाउन सिकाउने। अब यस्तो चाहिँ समान हर बनाउन चाहिँ कसरी सिकाउने त? ल हेर्नुहोस् है। अब कसो गर्नु पर्यो, एकैछिन पेन डाउन गर्नुहोस् है। म्याथको साथीहरूलाई त थाहा छ है, अनि म्याथ त अरू साथीहरूले चाहिँ अब थाहा त छ तर बिर्सिनु भएको छ कि, बिर्सिन्छ, म्याथ त नहेरेपछि जम्मै बिर्सिन्छ। अब यहाँ हरमा चाहिँ 4 छ है, यो 4 छ, अनि यता चाहिँ 2 छ है, यहाँ 2 छ। कसरी चाहिँ बनाउने होला त भन्दा मलाई हजुरले पढाउँदै गर्दा पास भइहाल्यो, यसपालि नाम आउँछ, जागिर खाइन्छ जस्तो लाग्छ, कक्षा पनि सबै है ल सबै जस्तो सबै कक्षा पनि सबै गयो भन्नुको छ। हुन्छ, म तपाईँलाई साइन्स है स्वास्थ्य शारीरिक सेयर गर्छु त एक दुई चार दिन चाहिँ म हजुरलाई चाहिँ म सबै विषय सेयर गर्छु है, म सबै विषय नै गराउन सक्छु होइन, अरू अरू विषयहरू पनि तपाईँहरूलाई चाहिँ गराउँछु म। ल अब यसपछि हेर्नुहोस् है, अब हेर्नुहोस् फेरि यहाँ चाहिँ यो 4 छ हरमा होइन, यता चाहिँ त्यो 2 यताको हरमा हेर्ने हो, यताको हरको यो 2लाई चाहिँ कतिले मल्टिप्लाई गर्दा 4 हुन्छ होला त, त्यो बनाउने प्रयास गर्ने। पहिला सबभन्दा ठुलोमा कति सङ्ख्या छ, ठुलोमा 4 छ, ठुलो हरमा, सानो हरमा कति छ, 2 छ। यो 2लाई कतिले मल्टिप्लाई गर्दा 4 हुन्छ होला यसो भन्नुहोस् त। ल 2लाई त है, यो 2लाई त 2, यो 2लाई 2ले मल्टिप्लाई गर्दा भने त 4 हुने हो। अनि तल मात्रै मल्टिप्लाई गरेर हुन्छ र हुँदैन। हामीले अस्ति चाहिँ बराबरमा चाहिँ बराबर चाहिँ भाग गर्दा बराबरै हुन्छ भनेर चाहिँ पढाएको थियौँ नि, तल मात्रै मल्टिप्लाई गर्दा चाहिँ यसको त केही नै बिग्रिन्न। ल है, अनि त्यसपछि माथि पनि मल्टिप्लाई गर्ने, ल माथि पनि मल्टिप्लाई गर्ने भने यो र यो क्यान्सल हुन्छ, यो जस्ता जस्तै हुन्छ। ल यस्तो भयो हेर्नुहोस् त। ल अब त्यसपछि ल बराबर 2 whole 1 by 4 plus 3 whole 1 2 जा 2, 2 2 जा 4। हेर्नुहोस् अब त समान हर भयो है।
अब त समान हर भयो, हेर्नुहोस् त। ल यो भयो। ल अब समान हर बनाइएको है, बनाएको भिन्नलाई है, समान हर बनाएको भिन्नलाई के गर्ने त? चित्रात्मक विधिमा है, चित्रात्मक विधिमा ल म सिकाउँछु है, चित्रात्मक विधिमा ल चित्रात्मक विधिबाट देखाउने। ल यसलाई एकचोटि भन्नुको छ। ल हेर्नुहोस् है, 2 होल 1/4 छ होइन, प्लस 3 होल 1/2 छ। ठुलो हर 4 छ, सानो हर 2 छ। ए यो सानो हर 2लाई चाहिँ कतिले मल्टिप्लाई गर्दा 4 हुन्छ होला? ए त्यसको चाहिँ प्रयास गर्ने। ल हेर्नुहोस् है त, भनेपछि त 3 होल 1/4 प्लस 3 हो, अनि त्यसपछि यो 2, यो 2 छ नि, हेर्नुहोस् है त, यो 2 छ, यो 2लाई कतिले मल्टिप्लाई गर्दा चाहिँ 4 हुन्छ होला? है मल्टिप्लाई 2, 2लाई 2ले मल्टिप्लाई गर्दा चाहिँ 4 हुन्छ, अनि माथि 1 को 1 छ, अनि त्यसपछि मल्टिप्लाई 2 भयो हो, मल्टिप्लाई 2 भयो। अनि त्यसपछि है 2 होल 1/4 प्लस है 3 होल है 2/4 है 2 होल 1/4 प्लस 3 होल 2/4। हेर्नुहोस् यो 2लाई चाहिँ हरमा 2ले मल्टिप्लाई गरौँ, तल जतिले मल्टिप्लाई गर्यो माथि पनि त्यतिले मल्टिप्लाई गर्नु पर्यो, किन बराबरी गर्नु पर्यो नि त, यो र यो क्यान्सल हुन्छ, पहिले त्यस्तै 1/2 नै आउँछ, त्यसको लागि माथि पनि सेम लेख्ने। ल ल तपाईँको पनि अहिले आउँछ है। त्यहाँ चाहिँ के भन्दैछ भन्दा हर 7 हुँदा कसरी हुन्छ भन्दा है, त्यो पनि आउँछ। अब समान हर भएको भिन्नलाई चित्रात्मक विधिबाट देखाउने। ल अब हेर्नुहोस्, यो 2 हो कि होइन? ल एउटा फुल चित्र बनाइदिनुहोस्, हो 2 भयो। अनि त्यसपछि यो 1/4 भयो है, 1/4 है, अनि प्लस ल ल 3 2/4 है बराबर कति त अब? ल यो चाहिँ दुईटा फुल चित्र, यो तिनटा फुल चित्र, 3 भयो, यो 2, यो 3 भयो, 4 भयो, 5 भयो, 5, अनि त्यसपछि हेर्नुहोस् यो एक चित्र, यो दुई चित्र। ल यो दुईटा फुल चित्र, यो तिनटा फुल चित्र, फुल फुल जोड्ने। अनि छाया परेको एक भाग छ, एक भाग भयो, छाया परेको यसमा दुई भाग छ, दुई भाग भयो, कति भयो त छाया परेको? 3/4। ल हेर्नुहोस् त, ल यो के भयो त? 2 प्लस यसको 2 प्लस यसको 3, यसको 3/4। ल हेर्नुहोस्, यो सब जोडेको नि त। ल ल अब के गर्ने त? ल यसरी चित्रबाट देखाइयो। अब यसैको पूर्ण चाहिँ के त? पूर्ण चाहिँ होल नम्बर जोडेको 2 प्लस 3, अनि त्यसपछि के हो त? यी अंश जोडेको 3/4 कति भयो त? 5/5 होल 3/4। ल 5 होल 3/4। ल यसरी चित्रात्मक विधिबाट के हो त भन्दा असमान हर भएका है, असमान हर भएका चित्रात्मक विधिबाट असमान हर भएका भिन्नहरूको है भिन्नहरूको जोड सिकाउन सकिन्छ। ल ल ल यहाँसम्म भयो। ल अब बुझ्नु भएको छ कि छैन है, के कसो भएको छ च्याट बक्समा चाहिँ लेखिदिनु होला। ल आज चाहिँ यति नै गर्ने। बुझ्नु भएको छ कि छैन है? ल छ सर भनेको छ दुर्गा विषय। ल मजाले बुझियो भनेको छ। ल ल एकदम मजाले बुझ्नुभयो तपाईँले। ल अब जो साथी चाहिँ है आज त बुझिसक्नु छ। ल है लाइन गएको छ, सम्पूर्ण साथीहरूलाई मेरो सम्झना छ धेरै धेरै है। लाइन गएर चाहिँ यो तपाईँहरू क्लास लिन पाउनु भएन होइन। भोलि रेकर्डेड भिडियो चाहिँ हेर्नुहुन्छ र यसमा केही समस्या छ भने चाहिँ मलाई चाहिँ यो उयसमा पठाउनु होला है। यो के नम्बर भन्छ अरे, वाट्सएप नम्बर 9841 है 848258 है। केही समस्या छ भने चाहिँ यसमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ 9841848258। म फुर्सद मिलाएर हेर्छु। हुन्छ, सबै साथीहरूलाई चाहिँ नमस्कार। मैले सोसल पनि पढाउँछु है, सामाजिक पनि पढाउँछु मैले। अहिले चाहिँ केही ट्युसन सेन्टरहरूमा चाहिँ यो सामाजिक पनि अहिले पढाइरहेको छु मैले है। सामाजिकको म आफै पनि के अरे सोसियोलोजीको विद्यार्थी हो, त्यही भएर चाहिँ मैले पढाइरहेको छु सामाजिक।